म्याग्दीको राहुघाट जलविद्युत आयोजना निर्माण सम्पन्न भएको छ। सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रोपावर प्रवर्धक रहेको 40 मेगावाट क्षमताको यो आयोजनाको भौतिक निर्माण र उपकरण जडान सम्पन्न भएको हो। आयोजनाले विद्युत उत्पादन परीक्षण सुरु गरेको रघुगङ्गा हाइड्रोपावरका प्रबन्ध सञ्चालक गणेश केसीले जानकारी दिनुभयो।
हामी राहुघाट जलविद्युत आयोजनाको सेकेन्ड युनिट आज परीक्षण कार्य भइरहेको छ। यसबाट अहिले हामीले चाहिँ युनिट वानको सम्पूर्ण परीक्षण कार्य सम्पन्न भई सिङ्क्रोनाइजेसनको लागि रेडी अवस्थामा छ भने अब हाम्रो यो हिजोबाट चाहिँ टेस्टिङ सुरु भएको छ युनिट टूको। अबको 7देखि 10 दिनभित्रमा चाहिँ वेट टेस्टिङ सम्पन्न गरी हामीले यसलाई चाहिँ कमिसनिङ लेभलमा अथवा सिङ्क्रोनाइजेसनमा गर्ने हामी तयारीमा छौँ। अब हाम्रो चाहिँ माथि बाँधदेखिसम्म यहाँसम्मको सम्पूर्ण संरचनाहरू, पानी ल्याउने संरचनाहरू, टनेल, ब्यारेज, सर्साप, प्रेसर साप, पावर हाउसका सम्पूर्ण सिभिल संरचनाहरू सम्पन्न भइसकेका छन् भने अब बाँकी भनेको खालि यो वेट टेस्टिङ मात्र, हामी युनिटहरूको टर्बाइनहरूको वेट टेस्टिङ मात्र अहिले बाँकी रहेको अवस्थामा छ। अब आज हामीले चाहिँ राष्ट्रिय प्रसारण जुन छ दाना कुस्मा लाइन, त्यो लाइन चाहिँ हामीले आज सटडाउन लिएका छौँ र आज हामीले बाहिर हेऱ्यौँ भने हाम्रा ट्रान्समिसन लाइनको लुप इन लुप आउटको कामहरू अहिले भइरहेको छ र दाना कुस्मा लाइनको जुन लुप इन लुप आउट कार्य सम्पन्न भएपछि त्यही लाइन मार्फत यसबाट उत्पादित बिजुली चाहिँ प्रवाह हुनेछ।
रघुगङ्गा गाउँपालिका–४ दग्नाम र वडा नं. ५ झिँको फेदीमा बाँध र 6 किलोमिटर 270 मिटर लामो सुरुङ र दुईवटा पानी थिग्राउने पोखरीको परीक्षण भइसकेको छ। भारतीय सिभिल ठेकेदार कम्पनी जयप्रकाश एसोसिएट्सले 45 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित 2074 मङ्सिर 6 गते 6 अर्ब रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। भारत हेभी इलेक्ट्रिकल्स लिमिटेडसँग 2076 कार्तिकमा 1,02,93,022.35 अमेरिकी डलरमा इलेक्ट्रोमेकानिकल ठेक्का सम्झौता भएको थियो। भारतीय आयात निर्यात एक्जिम बैङ्कको 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा कम्पनीको अवधारणा र इन्जिनियरिङ प्रक्युरमेन्ट एन्ड कन्ट्र्याक्ट EPC प्रारूपमा राहुघाट जलविद्युत आयोजना सञ्चालन गरिएको हो। यहाँ उत्पादन हुने विद्युत केन्द्रीय ग्रिडमा जोड्न कालीगण्डकी करिडोर अन्तर्गत 220 केभी डबल सर्किट क्षमताको दाना कुस्मा प्रसारण लाइनमा लिलो माध्यमबाट जोडिनेछ। त्यसका लागि 4वटा टावर र प्रसारण लाइन निर्माण सम्पन्न भइसकेको छ भने स्विचयार्डको पनि परीक्षण सकिएको छ। सन्तोष गौतम, म्याग्दी।